नमस्ते।
जिउ गरे।
भाग्यमानी। जिउ गर्ने भनेको हग गर्ने हामी त।
नमस्ते।
भेट्न मन लाग्थ्यो नि मेरो मम्मीलाई।
ल ल, मलाई
भेटेर।
भेटेर एकदमै आफूलाई एकदम गर्व लाग्यो छोरीले यसरी यहाँ घरसम्म भेट्न पाउँदा। एउटा चाहिँ के स्याहार लाग्यो भने नानीले नाचौँ नाचौँ भनेको त्यो चाहिँ।
हेलो एभ्रिवान, सम्पूर्णलाई जोडले नमस्ते। One second, welcome back to my new video plus and welcome back to my channel. म फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। एन्ड I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम फिट एन्ड फाइन छु। अनि बाई the title तपाईँहरूले देखिसक्नुभयो होला अनि सक पनि भएको छ होला होइन, शोभा चाहिँ कसरी त्यहाँ पुग्यो भनेर। एन्ड बाई the way म चाहिँ कामको सिलसिलामा म यहाँ बुटोल आइपुगेको थिएँ। अनि यहाँ आइपुग्दा चाहिँ जाउँ न एकचोटि भन्ने सोच आयो कि, तर पनि जो मान्छेको घर जाँदैछु चाहिँ उहाँ मान्छे चाहिँ हुनुहुन्न घरमा अहिले होइन, दाईहरू चाहिँ कोही पनि हुनुहुन्न। एन्ड जस्ट हाम्रो ममता नानी छ अनि मम्मी बाबा नि हुनुहुन्छ नि त। सो आउँदा आउँदा दाईलाई नै भेट्ने जरुरी छैन, मम्मी बाबालाई भेटे नि भयो भन्ने सोच चाहिँ म चाहिँ यहाँ आएको छु। मलाई यहाँ भर्खरै नबिना मिसले छोड्न आउनुभएको थियो अनि thank you so much. म चाहिँ ठ्याक्कै आधा घन्टा 40 मिनट लाग्यो होला कि मलाई यहाँ आइपुग्नलाई। म चाहिँ स्कुटरमै आएको हो, मिसले मलाई छोड्न आउनुभयो, मिस चाहिँ स्कुल भेट्नको लागि दौडिनु भयो। एन्ड सो म चाहिँ यहाँ घर नजिक आइपुगिसकेको छु। नानीलाई लिन बोलाएको, my God, नानी चाहिँ अहिले बाथरुममा छ अरे। दिदी 5 मिनट पर्खिनु न, 5 मिनट पर्खिनु न भन्दा भन्दा यहाँ 10 मिनट भइसक्यो। घामले टट्टेर बुटोलको गर्मी, बुटोलको गर्मी। सो साथीहरू अन्तिमसम्म हेरेर मेरो भिडियोलाई इन्जोय गरिदिनु होला भन्न चाहन्छु। साथीहरू नानी चाहिँ मलाई लिन आएको छ होइन, त्यहाँबाट मलाई त यसले त मलाई धेरै कुरायो नि बाबै। My God, यसरी कुराउने त होइन नि, नुहाएर आएको अरे कि। अनि 5 मिनट भनेर आधा घन्टा कुराइदिने त। ए अह, म भिडियो गर्छु नि, बल्ल नमस्ते गर। नमस्ते नमस्ते।
जिउ गरे।
भाग्यमानी। जिउ गर्ने भनेको हग गर्ने हामी त। को को हुनुहुन्छ घरमा?
मम्मी, बाबा, म।
ए भगवान्, कति गर्मी हो थ्यात।
बस्नै नसक्ने।
सो साथीहरू म यहाँ प्रवेश गरिसकेँ।
ल छिटो आउनु।
कता हुनुहुन्छ अरे मम्मी? प्रिन्सेस ट्रिटमेन्ट भइरहेको छ यता चाहिँ।
लिसा छिटो भयो।
केही पनि खाएन बिहान बिहान। ए लौ यो राख, यो
ए मम्मीलाई राख्नु होइन,
जसले राखे नि हुन्छ।
के लिएर आएको होला नि बाफरे नि, लिएर आउनु पर्दैन थियो।
ल यही हो कोसेली, कोसेली खाली हात हिँड्नुहुन्न के।
खेर हेर न,
आया यताखेरि मम्मी हेर्नु नि, यता दाईहरूको फोटो।
हिरोनी हो नि त।
ए दाईको फोटो त एड गरेको पो हो यहाँ त, सबै एडेडै हो नानी।
याद होइन, यो दाइ माइलो दाइको मात्रै हो।
कस्तो चिनिदिने है तर।
चिन्ने रहेछ क्या।
अन्त यता
नमस्ते।
भेट्न मन लाग्थ्यो नि मेरो मम्मीलाई।
ल ल, मलाई
म बाथरुममा बसेदेखि नानी अहिले भर्खर लुगा सुगा के अरे यो वासिङ मेसिनमा धुन नमिल्ने, ल मलाई धोइदिए धोइदिए भन्यो नि, धोइदिएँ कि त्यहाँपछि फेरि पानी हालेर आएँ।
साह्रै भेट्न मन थियो अरे त मैले।
मम्मी त मत्त।
हो, भेट्न पाइयो, खुसी लाग्यो।
ल साथीहरू प्रिन्सेस ट्रिटमेन्ट त धेरै भइरहेको छ यहाँनिर त।
यो मैले फर्स्ट टाइम बनाएको, धेरै गुलियो भएछ खत्तमैको बर्बाद। यो चाहिँ मम्मीको, मम्मीले बनाएको, मम्मी बनाएको ठिकै छ कि।
मलाई
सो साथीहरू अहिले चाहिँ हामी यहाँ खाना खानालाई रेडी छौँ।
हो रेडी।
तरकारी मैले पकाएको,
तरकारी त दिदीले बनाएको है, अनि भात चाहिँ मैले बनाएँ, मासु दिदीले बनाएको। कस्तो छ चाख्नु?
सबै नानीले गरेको हो।
होइन होइन, दिदीले पनि गर्नुभएको।
अब अनि यहाँ चाहिँ हाम्रो क्यामेरा सेट भएको छ होइन, यसोबाट नानी।
हाम्रो यहाँ क्यामेरा सेट भएको छ अनि प्लस यो भिडियो चाहिँ हाम्रो नानीको च्यानलमा पनि आउनेछ। अब मैले भनिराख्न जरुरी छैन नानीको च्यानलको नाम चाहिँ के हो भनेर।
ओ
सो अघि चाहिँ मैले स्वागत गरेको थिएँ, नानी स्वागत छ तिमीलाई मेरो युट्युब च्यानलमा।
ल धन्यवाद, thank you. म आज एकदमै खुसी छु है, आफ्नै गाउँठाउँको मान्छेसँग दिदीसँग भेट्न पाउँदा, छिमेकी दिदीसँग भेट्न पाउँदा। अनि हाम्रो त कति हामी भेट भएको 3-4 वर्ष भयो होला दिदी।
5 वर्षै भयो होला नि सानो
हामी त के भन्छ अरे गाउँ छुट्टा छुट्टा भयो नि, हामी चाहिँ होइन त्यो गाउँपालिका चाहिँ एउटै हो क्या, ऋषि गाउँपालिका हो।
बेला मौकामा एउटै हो।
अनि छिमेकी दिदी नै भनौँ न। अनि हाम्रो चाहिँ रामजोको, दिदीको चाहिँ दमौली हो कि घर, रिसिङ हाम्रो रिसिङ, अनि दिदीको दमौली।
सो अब चाहिँ हामी खाना खान्छौँ। मम्मीलाई पर्खिने भनेको चाहिँ मम्मी अलिकति ढिलो हुने भयो, मम्मी चाहिँ उहाँ मिटिङमा जानुभएको छ। अनि अब दाईको घर आएपछि दाई नै हुनुहुन्न, दाई बिना, दाईहरू बिना, भाइ एरोन त भाइ त होइन मेरो त, एरोन भाइ बिना अनि दाईहरू बिना चाहिँ खाना खान लाग्छौँ हामी। लाइक अब यहाँ बसेर चाहिँ कस्तो भइसक्यो चाहिँ यो चाहिँ मेरै घर हो टाइपको कि, अब झन् तरकारी पकाउँदा झन् आफ्नै घर हो जस्तो फिल भइसक्यो कि। छ्या आया मम्मीलाई पर्खिने भनेको पनि त्यस्तै भयो। सो साथीहरू अब चाहिँ खाना खाऊँ होला। अनि म खाना खाएको भिडियो चाहिँ लिँदिनँ किनभने नानी हुन्छ केही हुँदैन।
डाँडो नि ल्याउने निकाल्छ।
सो हेर्दै गर्नु होला। वा अचार मिठो भएर चाहिँ नानीको हातको अचार ल्याएर त्यता क्यामेरा मिलाएको। भेट भएपछि यत्तिको चाहिँ हेर्नुपर्छ। यहाँ म सुतेको त ऊ त टोइलेट गएको बनाइराखेको त चिटिक्क परेर निस्केर आएछ र। लिपस्टिक लाएनौ? लाउनु मन पर्दैन?
छैन, मेकअपको सामानहरू कहिले पनि किन्दैन क्या।
छैन? मैले त ल्याउँदै ल्याइनँ कि। यहाँ चाहिँ टिकटक छ है साथीहरू, तपाईँहरू हाम्रो टिकटक एकाउन्ट नि चेक गर्न सक्नुहुन्छ।
ओ
यत्तिको चाहिँ हेर्नुपर्छ है साथीहरू, यत्तिको हेर्नुपर्छ।
पर्छ पर्छ।
यता हेर्नु त, म चाहिँ बसेको कहाँ हो, डम्बेलमाथि।
छ्या, अब कस्तो नराम्रो आएको, यहाँ मेरो कस्तो राम्रो छ नि। ओहो, हामी कहाँ जाँदैछ दिदी?
हामी बुटोल बजार घुम्न, बुटोलको राम्रो राम्रो मान्छे फ्ल्यात्त फ्ल्यात्त ढाल्न दाईको घर आएर दाई जस्तो बोल्नु जाउँ।
हो र अरे हामी चाहिँ हल्का सानो काम परेर बजार जान लागेको,
ए सानो काम होइन साथीहरू, टिकटक बनाउनु जानु।
टिकटक बनाउनु जानु लाग्यो हामी चाहिँ है गाइजहरू। त्यहीँबाट सधैँ
कति घन्टा कति टाइम लाग्छ तिमीलाई?
मलाई लाग्दैन, गाउँमा त टाइम नै लाग्छ, 1-2 घन्टा।
डाटाबाट त लास्टै हुँदो रहेछ। म अस्ति नै गाउँ गएको थिएँ नि त, त्यति बेला भिडियो पोस्ट गर्ने बेलामा रुन मन लागेको मलाई।
डाटाबाट।
अनि भिडियो पोस्ट भनेर माथिको वाइफाईहरू खोज्न गएको, अनि भ्ल्यात्त लडेर टाउको ठोकेर कस्तो पुठो ठोकेर
कहाँ गाउँमा गएको थियो र?
मेरो मामा घर गएर हो नि त।
ए रिसिङ, ए गैरखुटीको हो।
सो साथीहरू हामी चाहिँ अहिले फोटो भिडियो गर्न जाँदैछौँ।
यस यस।
यता पुगेँ कि म फेरि अघि यताबाट बाटो रहेछ नि त है।
ए अँ, यता बाटो छ नि त। छे यहाँ बुटोलमा बस्ने मान्छेहरू कसरी सकिन्छ हौ बस्नु छ?
ओके
हाम्रो तनहुँतिरै ठिक छ है।
होइन, दौनी गर्मी त बेसरी गर्मी नै हो कि आफू त। यताबाट ड्याङ्की ड्याङ गाडी हिँडिरहेको छ होइन यसरी। ओ my God my God, यसरी गाडी हिँडे होइन। ओहो रेगुलर ऊ चाहिँ भिडियो बनाउन त्यहाँ पुगेको कि, म यहाँबाट भिडियो गरिदिने रे, त्यो पनि खुट्टा नदेखाइकन गर्ने रे। यस्तो गाडी हिँड्दाखेरि चाहिँ कि फेरि के रहर होला यसलाई। सो साथीहरू अहिले चाहिँ हामी यहाँ थम्बनेलको लागि फोटो खिच्न लाग्यो। अनि मम्मी चाहिँ यहाँ माथि जानुभएको छ, किन जानुभयो सायद केही पोत्न जानुभएको होला। अनि नानी यहाँ रेडी छ फोटो खिच्नलाई। राम्रो लाइट। मम्मी आउनुहुन्छ है, म यत्तिकै बस्छु।
मैले खिच्नुपर्छ र समेत
तपाईँ बिचमा बस्नु।
होइन, खिच्नुपर्छ र।
आउनु नि मम्मी। मम्मी हेलो,
हाई
स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा।
हेरे कि।
मम्मी हेलो,
हाई नानी,
स्वागत छ हजुरलाई मेरो च्यानलमा।
धन्यवाद नानी।
मम्मी हजुरलाई मेरो नाम थाहा छ कि नै?
अँ, थाहा छैन।
ए, म कहाँको हो थाहा छ कि नै?
त्यो पनि थाहा छैन।
के पनि थाहा छैन?
अँ।
ए, म त यस्तै मम्मी भने रहेछु हजुरलाई भनेपछि।
ला, मम्मी र छोरी त भन्न पाइयो नि त।
आउनु, म भन्छु कि हजुरलाई म कहाँको भनेर।
ल ल।
टिकटक बनाउनु ल। हाम्रो मम्मीले रुचाउने मान्छे कति धेरैजना छन् नि त फेरि। टाढा।
ओहो, ल अब परिचय पाऊँ।
मम्मी मलाई सोध्नु है, बल्ल भन्छु म त, नत्र भए भन्दिनँ।
अच्छा, नानीको नाम के अरे?
मेरो शोभा थापा मगर।
शोभा थापा मगर। अनि नानीको गाउँको नाम?
मेरो रिसिङै हो। म वडा नम्बर 1, नानी चाहिँ
ए।
5।
वडा नम्बर 5।
ए,
हाम्रो चाहिँ गाउँपालिका एउटै,
एकै ठाउँको नि?
एकै ठाउँको गाउँपालिका एउटै, वडा चाहिँ फरक।
ए ए।
अनि
अनि आज चाहिँ कहाँबाट आइपुगेको यहाँ फेरि डाइरेक्ट होइन ल हौ?
म बुटोलमा यहाँ के भन्छ ट्रेनिङको लागि आएको थिएँ।
के को ट्रेनिङ?
म चाहिँ डान्स सिकाउँछु कि, अनि म चाहिँ यहाँ डान्स सिकाउन आएको थिएँ बुटोलको स्कुलमा।
ए ए।
उतापट्टि के हो भन्ने, ए नामै बिर्सेले ठाउँको, अघि मिसले भन्नुभएको थियो कि। अनि पाल्पाबाट होइन, पाल्पा होइन, पाल्पाको कार्यक्रम सकेर यहाँ बुटोलमा सिकाउन आएको।
पाल्पा के हो त? ए ए अँ।
अनि त्यहाँबाट त अनि नानी नि यता भएको नि त। अनि मलाई चाहिँ सबैजनालाई भेट्न नि मन लाग्यो।
ए अँ।
अब यहीँ हुँदा हुँदा त अब आउँदा आउँदा त भेटौँ न भनेर म आएको कि।
त्यसो हामीले पनि सिक्नु पर्ला डान्स।
होइन होइन, मम्मीबाट सिक्ने हो मैले त। म मम्मीको डान्समा एकदम उसो फ्यान हो, फिदा हो।
ए
के भन्छ अरे उयो आजभोलि बच्चाहरू भन्छ ओन्ली टाइम पास, म त रहेको टाइम कसरी बिताउनु नि।
मैले तिजको डान्स नि हेरेको थिएँ मम्मीको।
ए, त्यो तिजको डान्स कस्तो भयो भने खालि के अरे भोलि देखाउने, आज मात्र बल्ल त्यहाँनिरबाट के अरे उसो आएको क्या हामीलाई भन्नमा आएको। अनि म जाँदैन हौ भर्खरको यङ केटीहरू यो जस्तै आमा समूहबाट हो, फेरि तिमीहरू बच्चाहरू एउटा बच्चा आमा मात्र भएको, तर म भनेको साँच्चीको ऊ भयो, तिमीहरू यङ केटीहरू मात्र जाऊ भन्दा मानेन। अनि 1 घन्टा 2 घन्टा सिकेर जाँदाखेरि कसरी हुन्छ?
राम्रो भएको थियो।
फर्स्टदेखि लास्टसम्म स्टेप बिगारेर अनि आयो। अब बिन्दास पाराले नाच्न दिन्न, बिचमा नाच भन्छ, मलाई बिन्दास पाराले नाच्न देऊ न त भने केटीहरूलाई बिन्दास भएर जे त्यति नाच्न देऊ म नाचिदिन्छु भन्दा फेरि सबैले एउटै स्टेप गर्ने पनि भन्छ फेरि। अब 1-2 घन्टामा कसरी सिक्न सक्छ त?
अन्त
एउटा कि नर्मलै भयो भने सक्दैन नि त। अब त्यही भएर एकदम के देखाउनु भयो स्टेजमा, त्यही पनि त्यो के भन्छ आँटो पिठो।
होइन, राम्रो भएको थियो साँच्ची, मैले हेरेको हो, मैले हेरेको।
त्यही पनि सम्मान गरेर सबैजनाले भन्नुभयो, यहीँदेखि मैले धन्यवाद भन्नुपर्छ रे। त्यही पनि धेरै माया गर्नुभयो। पुरानो भनेर ओल्ड is gold त्यो डान्सको स्टेपहरू भन्दा पनि एउटा पहिलाको एउटा उसलाई देख्न पाएँ।
हो।
हामी चाहिँ त्यति बेलाको जमानामा के थियो भने एउटा लाटा देशमा गाना टन्डिन्थ्यो कि, अब गीत अब ल्याङ्ग्वेजहरू नबुझ्ने, हिन्दी सिन्धी इङ्ग्लिसहरू नबुझ्ने, त्यही पनि नाचिदिने कि मजाले। त्यस्तो खालको ऊ चाहिँ गड गिफ्ट चाहिँ थियो हाम्रो, नबुझेर पनि त्यस्तो गर्ने कि। अहिले त अब मान्छेले एउटा प्रोफेसनल सिकेर अब जस्तो नानीले सिकाउने यहाँ बाबालाई उसले दिनु पऱ्यो कि।
ए
अनि त्यस्तो खालको
आज साँच्चै मम्मी, मैले त बाउको अनुहारै नदेखेको 2 दिन भयो। कहाँ गएको छ बाउ?
बाउको अनुहार त मैले मात्रै हेर्ने रे अब कसो गर्नु।
कहाँ लुकेछ? सुकेरी भएको छ क्या हाम्रो बाउ त?
कुनामा हुन्छ हौ अहिले एकाडेमीमा निक्लिनुहुन्छ त्यो बस्नु लग्नलाई।
ए, सुकेरी नै भयो हो।
कस्तो भएर भने
प्रेम के पढे ए पढम नि हो यो।
को पदम चिन्दैन।
तनाउमा पनि बेटी।
अड्क्यो कि, अड्क्यो कि, तल तल गयो कि।
के आउँछ दिदी?
यो कि छिरेर टाउकोभित्र छिर्ने रे कि नानी। ए अँ, मालेछ क्या।
अनि यहाँ एउटा छैन कि, एउटा छैन।
ए छैन, छ, मैले त देखेँ। मलाई त केही नि भएन।
हो, किन?
अँ, कोही तिमीलाई चिलाथ्यो, कालकुती लाग्थ्यो?
चिलाएको जुरुङ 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 गर्ने।
त्यस्तो गर्दा त हुँदो रहेछ। यता यता गर्दा मैले यो उसमा चाइना कि त्यो बच्चाहरूलाई कि यसो यसो गर्छ, त्यो बच्चाहरू त यसो यसो हुन्छ कि बिचरा। त्यहाँ देखेको थिएँ कि मैले।
खुट्टाको होला। आफैले गर्दा देउरालीको बर्फी परमा सँगै कसम खाउँला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला। अनि के?
ओके साथीहरू, अहिले चाहिँ हामी यहाँ बजारमा आएको छौँ। मम्मीको सानोतिनो काम रहेछ। अहिले हामी सुन पसलमा छौँ। सानोतिनो त नभनौँ, सुन पसलमा भनेपछि ठुलै काम भनौँ। त्यो मम्मीको काम चाहिँ निप्ट्याएर अब हामी चाहिँ छुट्टिनेवालामा छौँ। हामी चाहिँ जान्छौँ घरतिर, नानी नि मलाई छोड्न जाँदैछ। सो म मम्मीलाई भेट्न पाएँ, दाईको घर आउन पाएँ, खुसी लाग्यो। अब नेक्स्ट टाइम आउने बेलामा चाहिँ होप दाईलाई पनि भेट्न पाऊँ, दाईहरूलाई नि भेट्न पाऊँ भन्छु। एरोन त भाइ, कस्तो लाग्यो नि मम्मी भेटेर?
भेटेर एकदमै आफूलाई एकदम गर्व लाग्यो छोरीले यसरी यहाँ घरसम्म भेट्न पाउँदा। एउटा चाहिँ के स्याहार लाग्यो भने नानीले नाचौँ नाचौँ भनेको त्यो चाहिँ मैले पुरा गर्न सकिनँ, त्यसको लागि सो सरी। फेरि पनि आउँछ नि त टाइम, त्यति बेला चाहिँ मजाले नाचिउँला उडी उडी है त।
ओ प्लिज। ओके ल यो साथीहरू, तपाईँहरू यदि मम्मीको उडी उडी डान्स हेर्न चाहनुहुन्छ भने कमेन्टमा भनिदिनु होला, म छिट्टै फेरि बुटोल उड्ने छु यहाँनिर चाहिँ।
मम्मीको चाहिँ के अरे मर्ने बेलामा के अरे उडी उडी डान्स सबैले हेर्न चाहनुहुन्छ भने
मम्मी मर्ने बेला भने यामा कसले भन्ने हो र त्यस्तो हजुरलाई?
कुरो के एउटा मम्मी हो नि त जे भयो नि।
सो म र मेरो युट्युबर साथीहरूलाई, मेरो फ्यामिलीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
मैले अब नानीको युट्युबर साथीहरूलाई सबैलाई यहीँबाट एकदमै नमस्कार अनि एकदम सम्झना पनि छ। अनि नानीलाई जो जसले माया ममता गर्नुभएको छ, के अरे अब जसले एउटा लाइक कमेन्ट अब के अरे अब सेयर सबै गरिदिनु होला, जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला हाम्रो नानीलाई पनि भन्न चाहन्छु सबै भ्युवर्सहरूलाई म नानीको तर्फदेखि।
Thank you. अनि नानी, मेरो भ्युवर्सहरूलाई
म के भन्छु भने अब त्यही हो, दिदीसँग एकदमै धेरै वर्षपछि होइन र हामी नजिक गाउँ नजिक भयो नि, तर 3 वर्षपछि भेट भयो, एकदमै खुसी लाग्यो।
3 वर्षपछि।
अनि त्यही हो, अब S4 टिमको ग्रुप चाहिँ अहिले कता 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 छ। अनि त्यही हो, मेरै नजिकको दिदीहरू हो।
पी टिम
अनि त्यही हो, दिदीलाई सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने मेरो दिदीलाई साथ सपोर्ट दिएर
अगाडि बढाइदिनु होला र हामी पनि दिन्छौँ, के अरे भन्नुपर्छ, नानीहरूले पनि दिनुपर्छ,
अगाडि बढाइदिनु होला। अब भ्लग बनाएपछि त यतिको त बोल्नै पर्यो होइन, यतिको त भन्नै पर्यो, यतिको सपोर्ट त गर्नै पर्यो होइन र। त्यही हो,
एकले अर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ।
म अहिले दिदीलाई छोड्न जाँदैछु, अब म आउँछु दिदीलाई छोडेर घरै फर्किने हो। त्यही हो, अब आजको भिडियो यति नै हुन्छ। अब कहिले हो भेट्न पाउने।
जुग जमाना अहिलेको गतिलो छैन अरे, गतिलो भनेको राम्रो छैन, टाइममै घरमा आउनुपर्छ, किनभने रात भनेको अरूको हो, दिन मात्र हाम्रो हो होइन, त्यही कारणले गर्दा अब समयमा आउनुपर्छ, बुझ्यौ?
त्यही हो साथीहरू, हाम्रो दाइहरूलाई नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु, हात गली गली समातिदिनु भएको छ। अनि आजको भिडियो चाहिँ यति नै।
Thank you.
अब तपाईँहरू यदि अर्को भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्टलाई कन्टिन्यू राख्नु होला। बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ।
Bye bye.
धेरै माया।
Chatar chatar.